हेलो साथीहरू, नमस्ते। तपाईहरुले यो ब्याचलर पास भिजामा चाहिँ कति वर्षको भिजा लाग्छ, भिजा थप्नको मिल्छ कि मिल्दैन र कुन सब्जेक्ट पढेकोले चाहिँ यो भिजामा आउन मिल्छ भनेर सोधिरहनु भएको थियो। म सबैको तपाईलाई यसमा एन्सर दिन गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईले म्यानेजमेन्ट सब्जेक्ट, तपाईको त्यसैगरी एजुकेसन, आर्ट्स जुनसुकै सब्जेक्ट भए पनि मिल्छ, साइन्सले पनि मिल्छ, तर साइन्समा चाहिँ अलिकति कोटाहरू अलिक कम हुन्छ, डिमान्डहरू कम हुन्छ भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि तपाईहरुले ब्याचलर पास भिजामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईको एज ठिक छ र तपाईँ आउन सक्नुहुन्छ र भाषा अलिक राम्रो बोलाउनु भएको छ भने तपाईले यो भिजामा आउन सक्नुहुन्छ। होटल लाइनमा एकदम राम्रो हुन्छ, पैसा अलिक कम हुन्छ, तर कम्पनीभन्दा चाहिँ अलिक नराम्रै नै हो, भाषाहरू बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भाषा चाहिँ बनाएर आउनु होला भन्न चाहन्छु। र तपाईँले गिचिनको भिसामा आउनको लागि तपाईँको त्यस्तो तपाईँको सब्जेक्ट जुनसुकै सब्जेक्ट भए पनि मिल्यो, तर अलिकति कोटा कम हुन्छ भन्ने कुरा हो, यो बुझिहाल्नुभयो। र तपाईँले चाहिँ एजको कुरामा चाहिँ तपाईँको 18 वर्षदेखि 40 वर्ष बिचको मान्छे।